मौजूदा राष्ट्रिय नीति र राष्ट्रिय खेलकुद नीति प्रतिस्थापना गर्ने, राष्ट्रिय खेलकुद विकास ऐन
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र 2077 को राष्ट्रिय युवा परिषद ऐन र 2072 को संशोधन गर्ने, राष्ट्रिय गौरवका योजना मध्ये EIA सम्पन्न गरी पूर्वाधार निर्माण कार्य सुरु भइराखेको छ। त्यस्तै गरिकन कर्णाली प्रदेशका सरकारसँग सहकार्य दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता र प्रथम त अब यसमा पनि विवाद छ, प्रथम भनेर पारा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना चाँडै हुँदैछ। सन् 2026मा जापानमा हुने एसियाली खेलकुद प्रतियोगिता लगायत अन्य अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा नेपालको पदक हासिल गर्ने गरी खेलाडीको क्षमता अभिवृद्धि गर्न पदक हासिल हुन सक्ने खेलका खेलाडीहरूलाई विशेष परीक्षणको व्यवस्था गर्ने र बजेट अहिले भएको स्वीकृति बजेट तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने भन्ने कुराहरू अगाडि हामी बढाइराखेका छौँ। र हाम्रो समस्याको रूपमा हामीसँग सबभन्दा ठुलो समस्याको रूपमा हाम्रो एउटा बजेट नै हो, कार्यक्रम सञ्चालन गर्नको लागि बजेट नै हो। दोस्रो सञ्चालनको रूपमा हामीले अहिले कुनै पनि लामो समयसम्म खेलकुद पूर्वाधार निर्माण सम्पन्न हुन सकेको छैन। हाम्रो जुन अधुरा बिल्डिङहरू व्यापक रूपमा भौतिक पूर्वाधारहरू बजेटको अभावले अधुरा रङशालाहरू व्यापक रूपमा रहेको छ र खेलकुद पूर्वाधार निर्माणको लागि एउटा एकाइ गठन गर्ने वा राष्ट्रिय खेलकुद परिसरलाई व्यापक रूपमा त्यो सबलीकरण गर्नुपर्ने, त्यो खेलकुद के अरे एउटा पूर्वाधारको जुन युनिट छ त्यसलाई व्यापक रूपमा सरलीकरण गर्नुपर्ने वार्ता देखिन्छ। जुन इन्जिनियरहरू छ त्यस किसिमको कामले हामीले खेलकुदलाई अगाडि बढाउन सकेन, या त हामी मन्त्रालय अन्तर्गत राख्नुपर्ने, या त त्यसलाई या त खेलकुदैभित्र पनि एउटा व्यापक रूपमा सुधार गरेर ठुलो युनिटको रूपमा विकास गर्न सकियो भने खेलकुद पूर्वाधारको लागि राम्रो हुन सकिन्छ। र दोस्रो कुरा हामीसँग अहिले ठुलो समस्याको रूपमा हाम्रो खेलकुदमा खेलाडीहरू विदेश धेरै पलायन भयो। सबभन्दा ठुलो समस्याको रूपमा हाम्रो खेलाडीहरू विदेश पलायन भयो र विदेश पलायन हुनुको तिनवटा कारण उनीहरू हामीले बुझ्दा उनीहरूलाई बोलाएर कुरा गर्थे, हामीसँग जबको ग्यारेन्टी भएन सबभन्दा पहिले, र हाम्रो सरकारसँग यो जब दिने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको बरु पहिले थियो, अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूको जब दिने निकै नै 2077 कानुन आइसकेपछि, विकास ऐन आइसकेपछि, जुन अहिले संहिता लागू भएर जुन अहिले विकास ऐन 2077 लागू भएपछि अहिले त्यो दिनदेखि हामी एउटा पनि कुनै पनि पदहरूमा जागिर दिन सकेको छैनौँ। कुनै पनि खेलाडीलाई र कुनै पनि कामको लागि हामीले जागिर दिन, रोजगारी दिन, जागिर भन्दा पनि रोजगारी दिन सकेको छैनौँ खेलाडीहरूलाई।